नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडी लगायत बजार र ग्रामीण बस्तीहरूमा नेपाली मौलिक देउसी भैलो खेल्ने लहर बढेको छ। नेपाली मौलिक कला संस्कृतिको संरक्षण गर्न र तिहार चाडलाई मनोरञ्जनपूर्ण बनाउने उद्देश्यले युवा युवतीहरू सम्मिलित देउसी भैलो कार्यक्रमहरू सर्वत्र गुन्जायमान हुँदा बजारदेखि गाउँसम्म देउसीको रमाइलो बढेको छ। सहर बजार र गाउँघरका युवा युवतीहरू छुट्टा छुट्टै समूह बनाएर बिहानैदेखि घर घरमा देउसी खेल्दै हिँडेका छन् भने वृद्ध वृद्धादेखि विभिन्न संघ संस्थाहरूले पनि आफ्नो समूह बनाएर देउसी खेलिरहेका छन्। देउसी भैलो कार्यक्रमबाट सिन्धुली जिल्लामा विभिन्न खालका सामाजिक कार्यका अतिरिक्त विकास निर्माणका कार्यमा सहयोग समेत हुँदै आएको छ। तिहारदेखि खेल्ने गरिएको देउसी भैलो कार्यक्रम आगामी एकादशीका दिनसम्म खेल्ने परम्परा रहेको छ।
म्याग्दीको उत्तरी क्षेत्र अन्नपूर्ण गाउँपालिका 6 सिखमा रहेको पुनहिलमा यति बेला पर्यटकको घुइँचो लागेको छ। पुनहिलबाट बिहान सूर्य उदयको र दर्जनौं हिमालहरूको मनोरम दृश्यहरूको अवलोकन गर्न पर्यटकहरूको घुइँचो लागेको हो। पछिल्लो समय युवा युवतीहरूको मुख्य गन्तव्यको रोजाई म्याग्दीको पर्यटकीय स्थल पुनहिल बनेको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा हिजो आज दैनिक 500 जनाको हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। चाड पर्वको सुरुवात भएसँगै पुनहिलको प्रवेशद्वारमा पर्ने घोडेपानीमा रहेको होटलहरू पर्यटकको आगमन वृद्धिसँगै भरिभराउ भएका छन्।
प्राचीन कालदेखि नै चल्दै आएको धार्मिक परम्परामा आधारित दिदी बहिनी र दाजुभाइहरूको पवित्र त्योहार भैया दूजको अवसरमा मध्य तराईको मधेसको विभिन्न जिल्लाको गाउँ सहरमा दिदी बहिनी र दाजुभाइहरूको प्रेम एवं स्नेह यथावत राख्नका लागि भगवान गोवर्धनको पूजाको भोलिपल्ट शनिबार बिहान पनि विविध पूजा अर्चना गरिएको छ भने आफ्ना दाजुभाइहरूको लामो दीर्घायुको कामना समेत यस क्षेत्रका दिदी बहिनीहरूले गरेका छन्। दिदी बहिनी र दाजुभाइहरूको प्रेम तथा कुशल जीवनको कामनासँग जोडिएको यो त्योहारमा दिदी बहिनीहरूले पहिले त भगवान गोवर्धन समक्ष श्राप लिएर आफ्ना दाजुभाइहरूको सबै दुःख र कष्ट मुक्त गर्दै उनीहरूको लामो दीर्घायुको कामना गर्दछन्।
चाड पर्वको समयमा जुवातास खेल्ने र खेलाउनेहरूको संख्या बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय म्याग्दीले सक्रियता बढाएको छ। पछिल्लो एक सातामा 3वटा जुवा खालमा छापा मारेको छ। प्रहरीले बुधबार बेनी नगरपालिका 8 स्थित कुमारी पुनको घरबाट घरधनी पुनसहित 7 जना जुवाडीलाई पक्राउ गरेको जनाएको छ। पुनको घरबाट जुवातास खेलिरहेकाबाट नेपाली नोट, जुवा खेल्न प्रयोग गरिने क्वाइन समेत बरामद गरिएको र पक्राउ परेका व्यक्तिहरूलाई प्रहरी हिरासतमा राखी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सामाजिक विकृतिको रूपमा रहेको जुवा नियन्त्रण अपरेसन अन्तर्गत एक हप्तामा 3वटा जुवा घरमा छापा मारेर 23 जना जुवाडीहरूलाई पक्राउ गरिसकिएको छ।
दाजुभाइ दिदीबहिनी बीचको आत्मीयता, प्रेम र सद्भावको प्रतीकको रूपमा मनाइने भातृ द्वितीया अर्थात भैया दूज पर्व महोत्तरी लगायत तराई मधेसमा पनि धार्मिक विधि अनुरूप हर्षोल्लासका साथ पूजा अर्चना गरी मनाइयो। यो पर्व कार्तिक शुक्ल द्वितीयाका दिन मनाइन्छ। धर्म, संस्कृति र चाडपर्वका दृष्टिले समृद्ध महोत्तरी लगायत मिथिला क्षेत्रमा मनाइने अनेक पर्व मध्ये यस पर्वमा दाजुभाइ दिदीबहिनी बीचको पवित्र स्नेह, आत्मीयता र निस्वार्थ सम्बन्धलाई उजागर गरेको छ। यस दिन घर घरमा दिदीबहिनीले हर्षोल्लासका साथ आफ्ना दाजुभाइका लागि मिठा मिठा परिकार बनाउने चलन छ। यस दिन दिदी बहिनीहरू बिहान नुहाई धुवाई गरी घरको आँगनमा मिठारको अर्पण बनाई त्यसमाथि सिन्दूर र अबिरले सजाएर राखिएको ठाउँमा काठको पिर्कामाथि दाजुभाइलाई बसाएर टीका लगाइदिने गर्दछन्।
तिहार र छठ पर्वका लागि बजारमा अमिलो जातको फलको माग बढेसँगै सिन्धुली जिल्लाका व्यापारीहरूले गुणस्तरहीन जुनार बजारमा ल्याएका छन्। व्यापारीहरूले जुनार उत्पादन क्षेत्रमै प्रति केजी रु 30 देखि 40 सम्ममा हरियो जुनार फल किनेर देशका प्रमुख बजारहरू काठमाडौँ, जनकपुर, हेटौँडा लगायतका सहरहरूमा बिक्री वितरण गर्न लैजाने गरेका हुन्। सिन्धुलीको प्रमुख नगदे बालीको रूपमा चिनिने जुनार फल मंगिर महिनामा मात्र खानका लागि उपयुक्त हुने भए तापनि व्यापारीहरूले भने चाड पर्वमा बढी मुनाफा कमाउने उद्देश्यले हरियो र अमिलो फल नै बजारमा बिक्री वितरणमा ल्याएका हुन्। सिन्धुली जुनार विकास संघले हरियो र गुणस्तरहीन जुनार बजारमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाए तापनि व्यापारीहरूले तिहार छठ पर्वका समयमा हरियो र गुणस्तरहीन जुनार फल बजारमा ल्याउँदा ग्राहकहरूका लागि महँगो समेत पर्ने तथा फल अमिलो हुने भएकाले जुनार फलको लोकप्रियता कमी आउने देखिएको छ।
जनकपुरको प्रमुख धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा फेरि बजार लगाइएको छ। मन्दिरको प्राङ्गणमा चारैतिर पसलहरू खोलिएको छ। सो पसलका कारण जानकी मन्दिर फेरि फोहोर हुन थालेको छ। जानकी मन्दिरलाई महिनौ लगाएर केही दिन पहिला मात्रै सफाई गरिएको थियो। मन्दिरको प्राङ्गणबाट सबै साना ठूला पसलहरू हटाइएका थिए, तर तिहार लगत्तै मन्दिर हाताभित्र फोहोर बनाउने खेल सुरु भएको छ। एमनेस्टी इन्टरनेशनल नेपालका पूर्व अध्यक्ष शम्भु ठाकुरले यो गलत प्रवृत्ति भएको र यसलाई तत्काल रोक्नुपर्ने बताएका छन्। फोहोरका कारण जानकी मन्दिर आउने इच्छा समेत घट्दै गएको उनले बताए। एकातिर जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि अभियान चलाइँदैछ भने अर्कोतर्फ मन्दिरभित्र बजार लगाएर जताभावी फोहोर बनाइँदैछ, जसले गर्दा यो अभियान नै प्रभावित हुने खतरा बढेको छ।
उपमहानगरपालिका प्रमुख सहितको टोलीले सामाजिक सुरक्षा भत्ता पाउने नगर क्षेत्रका उमेरका कारण तथा अपाङ्गता भएकाहरूलाई घरमै पुगेर भत्ता रकम हस्तान्तरण गर्न थालेका हुन्। अशक्तहरूलाई सामाजिक सुरक्षा भत्ता घर दैलोमै पुर्याउने अभियानको थालनीको इटहरी उपमहानगरपालिकाले पहिलो दिन 6 जनालाई घरमै पुगेर भत्ता उपलब्ध गराएको हो। उपमहानगरले घर दैलोमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अभियान अन्तर्गत इटहरी 2 की 108 वर्षीय हरिमाया राई, इटहरी 4 की 96 वर्षीय नारायणी ढुङ्गेल, इटहरी 6 की 100 वर्षीय खड्क कुमारी पराजुली, इटहरी 4 की 83 वर्षीय कृष्णमाया दर्जी, इटहरी 5 का अशक्त 75 वर्षीय सन्तबहादुर भुजेल र इटहरी 8 का 16 वर्षीय अपाङ्गता भएका कुमार नेउपानेलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। उपमहानगरपालिकाका निर्वाचित पदाधिकारीहरू समेत उपस्थित भएर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेपछि स्थानीयहरू उत्साहित भएका छन्।
भाइ बहिनीको प्रेमको प्रतीक भाइटीका जनकपुर सहित पुरै मिथिला अञ्चलमा हर्ष एवं उल्लासका साथ मनाइएको छ। यस पर्वमा बहिनीले भाइको हातमा पिठार, सिन्दूर, सुपारी, पानको पात, कुविन्डोको फूल राखी पूजा गरेका छन्। भाइ बहिनीको यो पर्वलाई लिएर भाइ बहिनीको घरमा बिहानैदेखि उत्साह रहेको थियो। मिथिला अञ्चलमा भातृ द्वितीया भनिने यस पर्वमा पूजा सकेपछि भाइले बहिनीलाई पैसा दिने चलन रहेको छ। बहिनीले भाइलाई पूजा गर्दा भाइको दीर्घायु हुने जनविश्वास रहेको छ। यसै अवसरमा धनुषाका जमुनी नदीमा मेला लागेको छ। यसै गरी भगवान चित्रगुप्तको जयन्ती जनकपुरमा धुमधामसँग मनाइएको छ। यस अवसरमा जनकपुरको देवी चोकमा भगवान चित्रगुप्तको मूर्ति राखी पूजा गरिएको छ।
रूपन्देही सैना महिना 9 बाँसगढी निवासी छविलाल गैरे अहिले मादल बनाउन निकै व्यस्त छन्। गाउँघरमा देउसी भैलो सुरु भएसँगै बिग्रिएको मादल बनाउन मानिसहरूको भीड़ लागेपछि उनी व्यस्त बनेका हुन्। सांस्कृतिक कार्यक्रममा मादलको प्रयोग भए पनि बनाउने ठाउँ अन्त कतै नभएपछि मानिसहरू त्यही आउने गरेको उनले बताएका छन्। पहिले मजदुरी काम गर्ने गरेका छविलाल अहिले निरन्तर रूपमा मादल बनाइरहेका छन्। गाउँ सहर तिहारले छोपिसक्दा गैरेलाई आफ्नो घरमा रहेको मादल उद्योगमा मादल बनाउने काममा भ्याइ नभ्याइ भएको हो। 2011 सालमा गुल्मीको फोक्सिङ गाविसमा जन्मिएका गैरेले 9 वर्षको उमेरदेखि नै मादल बनाउन थालेको बताएका छन्। उनले बनाएको मादल किन्न र मर्मत गर्न स्थानीय क्षेत्र लगायत कपिलवस्तु, बुटवल, पाल्पा, भैरहवा, भार्से लगायतबाट मानिसहरू आउने गरेको उनले बताएका छन्।
सरसर्ती हेर्दा प्रहरीको जागिर महिलाको लागि अलिक गाह्रो हो कि जस्तो लाग्ने भए पनि पछिल्लो समय प्रहरीमा महिलाको आकर्षण बढ्नुले यो सोचलाई परिवर्तन भएको पाइन्छ। आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीको आवेदन खुलाएपछि फारम भर्नेहरू बाक्लै देखिनुले पनि यो सोचलाई पूर्णतया चिरेको छ। चितवनमा पनि म्यादीमा आवेदन दिने महिलाको संख्या उल्लेख्य रहेको छ। प्रहरी कार्यालय चितवनका अनुसार 4242 जनाले आवेदन दिएकोमा 905 जना महिला छन्। उनीहरूमध्ये केही चितवनका शहरी र अधिकांश ग्रामीण भेगबाट म्यादीमा भर्ना हुन आएका हुन्। उनीहरूमध्ये अधिकांशले आफूहरूलाई प्रहरी सेवा अत्याधिक मनपर्ने पेसा भएकोले आएको प्रतिक्रिया दिएका छन्।
प्रदेशको निर्वाचन नजिकै जाँदा अहिले नेपालभरि म्यादी प्रहरीको भर्ना खोलिएको छ। बाँकेमा असोज 24 देखि 30 गतेसम्म म्यादी प्रहरीको आवेदन दर्ताका लागि युवा पिढ़ीको घुइँचो लागेको छ। नेपालमा रोजगार भन्दा बेरोजगारको संख्या दिन प्रतिदिन बढ्दै जाँदा कैयौं युवा पिढ़ीहरू विदेश तथा छिमेकी मुलुक भारतमा कामको खोजीमा जान बाध्य भएका छन्। पहुँचवालाहरू विदेश जान्छन् भने पहुँच नभएका युवाहरू रोजगारीका लागि नेपालमा भौतारिएका छन्। कुनै ठाउँमा नोकरीका लागि आवेदन खुलेको छ भने हजारौंको संख्यामा युवाहरूको घुइँचो लाग्ने गर्छ। आवेदन भर्नका लागि के पुरुष के महिला वा जीवनको आधा उमेर काटेकाहरूको घुइँचो लागेको देखिन्छ, जसमा भूतपूर्व प्रहरीहरू र भारतीय भूतपूर्वहरूलाई पनि प्राथमिकताका साथ समेटिएको छ। 18 वर्षदेखि 45 वर्षसम्मका लागि भर्ना लिइने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
सशस्त्र प्रहरी बेस क्याम्प सिन्धुलीबाट गस्तीमा रहेको सुरक्षा टोलीले सिन्धुली जिल्लाको कमलमाई नगरपालिका वडा नम्बर 6 धनसरेबाट बेवारिसी अवस्थामा बाटोमा छाडिएको एक थान कटुवा पेस्तोल बरामद गरेको छ। बरामद भएको कटुवा पेस्तोल 7.2 आकारको गोली प्रहार हुने चालु अवस्थामा रहेको सशस्त्र प्रहरी कार्यालय सिन्धुली बेस क्याम्पका सशस्त्र प्रहरी नायक उपरीक्षक अरूण कुमार सिंहले बताए। उनका अनुसार आसन्न निर्वाचनलाई लक्षित गर्दै कुनै आपराधिक समूहले सो कटुवा पेस्तोल बोकी हिँडेको अवस्थामा सुरक्षाकर्मीबाट जोगिन सड़क किनारमा फालेको अनुमान गरिएको छ। सो घटनापछि आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गर्दै सिन्धुली जिल्लाको सुरक्षा व्यवस्था कडा बनाइएको जनाइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने महोत्तरीको 25 किलोमिटर राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेको यहाँका सुरक्षा निकायले बताएको छ। तिहार र छठ लगायतका चाडपर्वको समयमा हुन सक्ने आपराधिक घटना, राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था र सवारी दुर्घटनालाई रोक्न जिल्ला प्रहरी कार्यालय महोत्तरीले विशेष सुरक्षा कार्य योजना लागू गरी राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको हो। सुरक्षा कार्ययोजना अनुसार महोत्तरीको बर्दिवास स्थित रातो पुलदेखि बाँके पुलसम्मको 25 किलोमिटर जंगल क्षेत्रलाई संवेदनशील रहेको ठहर गर्दै इलाका प्रहरी कार्यालय बर्दिवासबाट 44 जनाको संख्यामा दुईवटा टोली बनाई रात्रि गस्तीका लागि सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख प्रहरी उपरीक्षक कुबेर कठायतले बताएका छन्।
हेटौँडा बजारमा सड़कमै बिक्रीका लागि राखिएका मिठाई हेटौँडा उपमहानगरपालिका कार्यालयको नेतृत्वमा गरिएको अनुगमन समितिले नियन्त्रणमा लिई नष्ट गरेको छ। व्यापारीले धुलो उडिरहेकै सड़कमा मिठाई बिक्रीका लागि राखेर सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गरेको भन्दै उपमहानगरपालिकाले मिठाई जफत गरी नष्ट गरेको हो। चाडबाडको बेला दर्ता नै नभएका पसलहरूले सड़कमै व्यापार गरी पैदल यात्रुलाई हिँड्न समेत असहज बनाएपछि उपमहानगरपालिकाले अनुगमन गरेको हो। धुलो झिङ्गाबाट बचाई पसलकै र्याकमा राखेर मात्र मिठाई बिक्री गर्न इजाजत लिई सञ्चालन भएका मिठाई पसललाई उपमहानगरपालिकाले निर्देशन दिएको छ। अनुगमनमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उपभोक्तावादी संघ संस्था, संचारकर्मी लगायतको उपस्थिति रहेको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।